आज म तपाईहरुलाई मसरुमको तरकारी बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ मसरुम, गोलभेडा, प्याज, धनियाँ, रातो सुकेको खुर्सानी, बेसार, नुन, जिराको धुलो, खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट अनि तेल। सुरुमा मसरुमको यो तलको पार्टलाई यसरी काटेर फाल्ने। सबै मसरुम सफा भइसकेपछि अब यसलाई यसरी हातले टुक्रा पार्ने। अब सबै मसरुमलाई एउटा कचौरामा राखेर त्यसमा तातो पानी हाल्ने। 5 मिनट जतिपछि मसरुमलाई पानीबाट झिक्ने। अब मसरुम पकाउनको लागि एउटा प्यानमा तेल तताउने। तेल तात्न थालिसकेपछि यसमा अब रातो खुर्सानीलाई यसरी टुक्रा पारेर हाल्ने। त्यसपछि प्याजलाई हालेर 2 मिनट जति फ्राई गर्ने। प्याजलाई 2-3 मिनट फ्राई गरिसकेपछि अब यसमा मसरुम, नुन, जिराको धुलो, बेसार, खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट अनि गोलभेडा हालेर चलाउने। सबै मसलाहरू राम्ररी मिक्स गरिसकेपछि अब यसलाई बिर्कोले छोपेर 5 मिनट जति पकाउने। 5 मिनट जति छोपेर पकाउँदा मसरुम सबै राम्ररी पाकिसकेको हुन्छ। अब यसमा भएको पानी सुकाउनको लागि 3-4 मिनटको लागि फेरि पकाउने। मसरुमबाट निस्केको पानी सबै सुकिसकेपछि अब यसमा हरियो धनियाँ हालेर राम्ररी मिक्स गर्ने।
अब मसरुमको तरकारी रेडी भइसकेको छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.